एन्टेना फाउन्डेसन नेपालको प्रस्तुति नेपाल चौतारी, प्रस्तोता कल्पना भट्टराई।
नमस्कार, विविध विचारको मदानी नेपाल चौतारीमा तपाईलाई स्वागत छ। यो कार्यक्रम देशभरिका विभिन्न स्थानीय एफएम स्टेशनबाट प्रत्यक्ष प्रसारण भइरहेको छ। तपाईले यो कार्यक्रम हाम्रो वेबसाइट www.afn.org.np मा प्रत्यक्ष वा पाएक पर्ने समयमा पनि सुन्न सक्नुहुन्छ। नेपाल चौतारीमा आज हामी देशमा समृद्धि दिन सक्ने नेतृत्व क्षमता कुन नेतामा छ छलफल गर्दैछौँ। हामीसँग स्टुडियोमा पाहुना हुनुहुन्छ विश्लेषक मुमाराम खनाल। नेपाल चौतारीमा तपाई पनि आफ्ना विचार, प्रश्न र भोगाई हामीलाई राख्न सक्नुहुन्छ।
नेपाल चौतारी मार्फत तपाईको आवाज एकसाथ देशभरिका विभिन्न स्थानीय एफएम स्टेशनहरूबाट प्रसारण हुन्छ। कार्यक्रममा सहभागी हुन हाम्रो फोन नम्बर 166001 34567 मा फोन गर्नुहोस्। फोन नम्बर फेरि एकपटक 166001 34567। देशभरिका जुनसुकै ठाउँबाट यो नम्बरमा फोन गर्दा पैसा लाग्दैन।
देशमा यति बेला संघीयता, निर्वाचन प्रणाली लगायतका विषय टुङ्ग्याउने, संविधान जारी हुने, सरकार परिवर्तन हुने अनि संघीय नेपालको संविधानलाई अन्तिम रूप दिने कसरत चलिरहेको छ। यही बेला देशको जनसंख्या झल्किने गरी 35 जिल्लामा 3000 भन्दा बढी व्यक्तिमाझ हिमाल खबर पत्रिकाले राष्ट्रिय मत सर्वेक्षण गर्यो। उसले सोधेको एउटा प्रश्न थियो, संविधान जारी भएसँगै बन्ने भनिएको नयाँ सरकारमा प्रधानमन्त्री को बनुन् भन्ने चाहनुहुन्छ? जसमा 18% व्यक्ति भन्दा बढी व्यक्तिले त्यस्तो व्यक्ति नै छैन भने अनि 25% भन्दा बढीले यो प्रश्नको जवाब दिन चाहेनन्। यो नतिजाले के भन्छ? देशलाई समृद्धि दिन सक्ने नेतृत्व को छ भन्ने प्रश्नमा पनि धेरैले भनेका छन् त्यस्तो नेता नै नेपालमा छैन। यही सर्वेक्षणमा जनताहरूले दलहरूको खिचातानी र विदेशी हस्तक्षेपबाट लोकतन्त्र खतरामा पर्ने आशंका व्यक्त गरेका छन्। एकातिर देशमा प्रत्यक्ष कार्यकारीको माग उठिरहेको छ, नागरिकको दल र राजनीतिक नेतृत्वप्रतिको अविश्वास चुलिएको छ। यसले के संकेत गर्छ? सर्वेक्षणमा सोधिएका प्रश्नहरू र त्यसमा देखिएको जनमतलाई आज हामी केलाउँदैछौँ। देशमा समृद्धि दिन सक्ने नेतृत्व क्षमता कुन नेतामा छ? तपाई पनि आफ्ना विचार, प्रश्न र भोगाई हामीलाई राख्न सक्नुहुन्छ। आज हामी यसै सेरोफेरोमा छलफल गर्दैछौँ। हामीलाई फोन गर्नुहोस् 166001 34567 मा। मोबाइल प्रयोग गर्ने श्रोताले एसएमएस गर्न सक्नुहुन्छ। नेपाल चौतारीको छोटो रूप एनसी टाइप गरेर स्पेस दिनुहोस् अनि आफ्नो प्रश्न वा विचार लेखेर हाम्रो नम्बर 5500 मा एसएमएस गर्नुहोस्। तपाई हामीलाई फेसबुक र ट्विटरमा पनि कार्यक्रमबारे प्रतिक्रिया दिन सक्नुहुन्छ। हामीसँग आज स्टुडियोमा हुनुहुन्छ विश्लेषक मुमाराम खनाल। मुमारामजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आज हामी यो हिमाल खबर पत्रिकाले यही साता गरेको एउटा निकालेको प्रकाशित गरेको यो सर्वेक्षणमा अलिकति आधार भएर केही कुराहरूमा छलफल गर्दैछौँ। सुरु चाहिँ अलिकति अब सर्वेक्षण चाहिँ एउटा कुनै पत्रिकाले गर्यो अथवा कुनै संस्थाले गर्यो, किन मान्ने भन्ने पनि मान्छेलाई कसैलाई लाग्दो हो, यसलाई पुरा विश्वास मान्ने कि नमान्ने पनि लाग्दो हो, होइन? अलिकति सर्वेक्षणलाई चाहिँ थोरै केलाउन यसलाई कसरी हामीले अलिकति आधिकारिकताको रूपमा मान्नको लागि भनेर चाहिँ
यो कस्तो हुन्छ भन्दाखेरि हिमाल खबर पत्रिकाले जुन सर्वेक्षण गर्छ यसले चाहिँ आउटसोर्सिङबाट डेटाहरू लिने हो। त्यसकारणले यसको विश्वसनीयतामा अलिकति चाहिँ जुन खालको एउटा राष्ट्रिय चाहिँ जनमत सङ्ग्रह हुन्छ अथवा जनगणना हुन्छ आदि इत्यादि जस्तै आधिकारिकता त हुँदैन, होइन? तर अधिकांश त जुन नेपालको अहिलेको चाहिँ जुन खालको चाहिँ प्रवृत्ति छ त्यो प्रवृत्तिलाई उजागर गर्नको लागि चाहिँ पर्याप्त मात्रामा स्याम्पलिङ गरिएको हुन्छ।
जस्तो कुनै
त्यो स्याम्पलिङ जस्तै सहर र गाउँ, पढेको र नपढेको, होइन? त्यस्तै उमेर समूहमा पनि यङ जेनेरेसनको चाहिँ कस्तो चाहिँ एटिच्युड छ, सहरको यङ जेनेरेसनको अथवा चाहिँ बाहिर गाउँको आदि इत्यादि सबै मिलाउँदाखेरि चाहिँ समग्रमा एउटा चाहिँ जुन पिक्चर खोजिएको हुन्छ त्यो आउँछ। तर त्यसमा अधिकांश त के हुन्छ भने यस्तो स्याम्पलिङ गर्दाखेरि प्रश्न जुन ढङ्गले बनाइन्छ त्यसले पनि केही मात्रामा उत्तरहरू चाहिँ आउने हो, होइन? त्यसमाले प्रश्नको मोडलहरूलाई पनि हामीले जस्तै नेपालमा तपाईँ चाहिँ शान्ति छ कि अशान्ति छ भन्नु भने पहिला जुन शान्ति हुन्छ त्यसमा उत्तर दिन सक्छ, होइन, प्रश्नकर्ताले। यस्ता कुराहरू त यस्तो स्याम्पलिङमा जोखिमहरू चाहिँ छन्, होइन? तर अधिकांश त के हो भने आउटसोर्सिङ गर्ने जुन संस्थाहरू हुन् उनीहरूले चाहिँ धेरै स्याम्पलिङहरू गरिरहेका हुन्छन्। उनीहरूले चाहिँ धेरैभन्दा धेरै स्याम्पलहरू चाहिँ प्रयोग गरेर यस्ता खालका चाहिँ रिजल्टहरू चाहिँ निकालेका हुन्छन्। त्यस हुनाले यसको विश्वसनीयता चाहिँ अधिकांश त अब यसलाई 100% विश्वसनीयता त भनिँदैन, तर अधिकांश त मूल ट्रेन्ड चाहिँ पत्ता लगाउनको लागि विश्वसनीय नै हुन्छन्। र हिमालको चाहिँ जुन खालको जनमत सर्वेक्षण छ त्यसमा चाहिँ यसभन्दा अगाडि पनि म कैयौँ समयमा यससँग सम्बद्ध रहेर पनि मैले चाहिँ हेरेको छु होइन। त्यस हुनाले चाहिँ यस्ता स्याम्पलिङहरूको आधारमा लिएका जनमत सर्वेक्षणले चाहिँ मूल प्रवृत्ति अहिलेको चाहिँ नेपालको नेतृत्व, सुशासन, प्रशासन क्षमता अथवा अहिले चाहिँ राजनीतिमा आएका सबै विषयवस्तुहरूमा चाहिँ एक प्रकारको प्रवृत्तिलाई चाहिँ इङ्गित गर्नुको लागि चाहिँ पर्याप्त मात्रामा विश्वसनीय हुन्छ भन्ने नै लाग्छ मलाई चाहिँ।
हजुर, यहाँले भन्नुभयो आउटसोर्सिङबाट गरिन्छ यसरी यो सर्वेक्षण भनेपछि संस्थाको अथवा त्यो अर्गनाइजेसनको कुनै पनि त्यसमा इन्भल्भमेन्ट हुँदैन अथवा यसलाई यसरी मान्न सकिन्छ।
इन्भल्भ हुँदैन, हो होइन। कतिपय त जस्तै इन्डियामै चाहिँ हामीले अलि ठुलो पत्रिकाहरूको चाहिँ हेरिन्छ, उनीहरूले आफ्नै रिसोर्सेसबाट प्रयोग गरेका हुन्छन्, तर हाम्रोमा चाहिँ त्यो आउटसोर्सिङबाट गर्नुपर्ने मुख्य कारण के हो भने हाम्रै पेपरमै भन्नुहोस् न, अब हिमालसँगै त्यो टिम हुनु पर्यो, या त सबै गर्ने टिम होइन, या त त्यो टिम बनाउनु पर्यो। त्योभन्दा अझै विश्वसनीय जो त्यही काम गरिरहेको हुन्छ होइन, ती संस्थाहरूबाट चाहिँ डेटाहरू लिँदाखेरि उनीहरूको फेरि आफ्नो प्रोसेसिङ मेथड पनि एकदम साइन्टिफिक हुन्छ होइन, प्रोसेसिङ कसरी गर्ने चाहिँ त्यो डेटाहरूलाई भन्ने, अनि त्यसले गर्दाखेरि आउटसोर्सिङबाट लिँदाखेरि अझ बढी विश्वसनीय हुन्छ भन्ने लाग्छ मलाई।
अब यो प्रश्नहरूतिर छिरौँ हामी। विशेष हामीले आज केलाउन अलिकति नेपालमा कस्ता अलिकति नेतृत्व गर्न सक्ने क्षमताको नेता को छ भनेर केलाउँ। यसमै अब हिमालले सोधेको यो पहिलो प्रश्न नै छ, म यहाँ यो प्रश्नै भन्छु यहाँलाई। संविधान जारी भएसँगै बन्ने भनिएको नयाँ सरकारमा प्रधानमन्त्री को बनाउन् भन्ने चाहनुहुन्छ भनेर सोधेको एउटा प्रश्न छ। यहाँ चाहिँ बाबुराम भट्टराईको अलिकति अगाडि नाम आएको छ 11% भनेर, अरू नेताहरूको नाम त्योभन्दा अब एकदम प्रतिशतको हिसाबले कुरा गर्ने भनेदेखि अब थोरै थोरै अथवा यहाँ भन्न नचाहने र नेता नदेख्ने व्यक्तिहरूको सङ्ख्या ठुलो जम्मा छ। यहाँको अगाडि पनि छ यो सर्वेक्षणको यो मत होइन। किन देखियो नेपालमा नेता नभएर यो देखिया हो?
नेता नभएर होइन, कस्तो हुन्छ भने हाम्रो जस्तो देशमा जहाँ राज्यको र राजनीतिक दलको संस्थागत चाहिँ संरचनाहरू चाहिँ एकदमै कमजोर छन् र बन्दै बनेको छैन भन्दा पनि हुन्छ। त्यस्तो बेलामा अधिकांश त के हुन्छ भन्दाखेरि एउटा चाहिँ अलि विश्वसनीय चाहिँ नेताको अनुहार हेर्ने, उसको चाहिँ मुख ताक्ने चाहिँ प्रवृत्ति हुन्छ। र हाम्रो फेरि हाम्रो राज्य सत्ताको मूल चरित्र कस्तो रहेको छ भन्दाखेरि त्यो सामन्तवादी नेतृत्व चाहिँ सधैँ रहिरहेको। 240 वर्षभन्दा अगाडि हामीले जुन राजतन्त्रको चाहिँ अवस्था थियो, राजतन्त्रात्मक बहुदलीय व्यवस्था भने पनि एउटा व्यक्तिलाई चाहिँ हामीले चाहिँ अलिक बढी महत्त्व दिएर हेर्ने होइन, एउटा व्यक्तिले नै सबै कुराहरू गर्छ भनेर चाहिँ त्यो व्यक्तिमा खोज्ने प्रवृत्ति हामीहरूको हो। त्यस कारणले अहिले पनि हामीले नेतृत्वको कुरा गर्न बित्तिकै कुन नेता त भनेर भनिहाल्छ, कुन दलभित्र चाहिँ त्यो राजनीतिक संस्कार सहितको चाहिँ एउटा संस्थागत चाहिँ ढङ्गको चाहिँ विकास भएको राजनीतिक दल जो लोकतन्त्रमा कल्पना गरिन्छ त्यस्तो खालको कल्पना गर्दै गर्दैन। काङ्ग्रेसमा को छ त भन्दा सुशील कोइराला त्यस्तो छ, शेरबहादुर देउवा हो त्यसपछि भनिहाल्छ होइन। किन हामीले अभ्यास गरेर आएको चाहिँ के छ त भन्दाखेरि त्यो लोकतान्त्रिक प्रक्रिया र पद्धति छैन, त्यो राज्य सत्ताको पनि त्यो चरित्र छैन, हाम्रो राजनीतिक दलहरूको पनि त्यो चरित्र छैन। त्यस कारणले हामीले चाहिँ स्वाभाविक रूपले चाहिँ प्रश्नहरू सोद्धाखेरि त्यस्तो खालले जनताले सोचिहाल्छ। र अहिले हेर्दाखेरि के देखिन्छ त भन्दाखेरि हामीले त्यसरी चाहिँ प्रोजेक्सन पनि त्यसरी गऱ्यौँ। जस्तै एकीकृत माओवादीले गिरिजाप्रसाद कोइराला हुँदाखेरि गिरिजा कोइराला एकछत्र चाहिँ एउटा त्यस्तो पावर पर्सनालिटीको रूपमा देखा परे र उनले चाहिँ सबै कुरा पार लाउँछन् जस्तो देखिने होइन। त्यसपछि प्रचण्डमा त्यो कुरा चाहिँ अलिकति मान्छेहरूले प्रचण्डले त्यसरी प्रोजेक्ट पनि गरे, त्यसपछि चाहिँ म हो भन्ने होइन, उनले त पृथ्वीनारायण शाहपछि म हो अथवा चाहिँ जङ्गबहादुरपछि म हो पनि भने। त्यसमाले त्यस्तो खालको एउटा टावर पर्सनालिटी हेर्ने चाहिँ बानी परिसकेपछि कस्तो हुँदो रहेछ त भन्दाखेरि अलिकति हामीले चाहिँ दलको सत्ताको त्यो संस्थागत चाहिँ नेतृत्वलाई चाहिँ हामीले देख्दैनौँ होइन। त्यो संस्थागत नेतृत्व बनेको पनि छैन, त्यता बनाउनु पर्ने हो लोकतन्त्रले। तर त्यो लोकतन्त्रले पनि कस्तो भन्दाखेरि एउटा व्यक्तिलाई नै चाहिँ प्रोजेक्ट गर्ने टाइपको हाम्रो अभ्यास भयो राज्यमा पनि र पार्टीमा पनि। त्यसले गर्दाखेरि नेतृत्व देखेन मान्छेले। अहिले के भने त्यस्तो पर्सनालिटी छैन, सबै टेस्टेड भए, सबै नेताहरू प्रधानमन्त्री बन्ने मौका पाए धेरैजसोले। तर बाबुराम भट्टराईको ग्राफमा चाहिँ अहिले पनि देशभरिमा अरू नेताहरूको तुलनामा उनको चाहिँ ग्राफ चाहिँ माथि छ होइन। र अरूले चाहिँ राजनीतिक दलकै बारेमा पनि पछि राजनीतिक दलकै बारेमा पनि त्यही खालको अविश्वसनीयता छ। अहिले चाहिँ तपाईँ हेर्नुहुन्छ भने यो एकदमै डरलाग्दो चित्र हो। जस्तै अब थाहा छैन भन्नेहरूको जुन सङ्ख्या छ उनीहरू पनि त्यो नेतै छैन भनेकै हो, त्यो थाहा छैन भनेको।
नेता छैन भनेको हो।
किनभने सामान्यतया यस्तो पर्सनालिटी जस्तै नेपालमा को छ भन्दा पछिसम्म पनि यो बहुदल आएपछि पनि राजा छ भन्ने चाहिँ थियो दुर्गम चाहिँ जिल्लाहरूमा। अहिले त्यो राजतन्त्र गएको नै थाहा पाएनन् 46 सालको परिवर्तन, होइन? सहर सहरमा त्यसले चाहिँ काम गर्यो। पछि चाहिँ अहिले चाहिँ त्यस्तो अवस्था छैन, अहिले चेतनाको स्तर पनि फरक छ। तर अहिले यस्तो अवस्थामा पनि थाहा छैन भन्ने, स्वतन्त्र व्यक्ति भन्ने, त्यस्तो नेता नै छैन भनेर भन्न चाहन्न भन्नेहरूको प्रतिशत हेर्नुहुन्छ भने तपाईँ 55-56 प्रतिशतको हाराहारीमा छ।
लगभग लगभग आधा छ।
भनेपछि त यति ठुलो सङ्ख्याले नेपालमा चाहिँ नेतृत्व नै छैन, विश्वसनीय नेतृत्व छैन भन्नु त धेरै ठुलो। त्यहाँ अब राजनीतिक दलहरूकै प्रतिनिधित्वका हिसाबले हेर्ने हो भने यहाँ जुन पर्सेन्टेज सबै नेताहरूको दिइएको छ यो एउटा दलीय पर्सेन्टेज जस्तो देखिन्छ हेर्दाखेरि, होइन? त्यो बाबुराम भट्टराईको बाहेक, होइन? बाबुराम भट्टराईको त्यो दलीय चाहिँ खालको देखिँदैन उनको चाहिँ, किनभने उनको दलभित्र उनी आफै पनि कमजोर छन्, तैपनि उनी प्रधानमन्त्रीको रूपमा, प्रत्यक्ष प्रधानमन्त्रीको रूपमा सबभन्दा माथि छन् भनेपछि उनको ग्राफ चाहिँ व्यक्तिगत रूपमा चाहिँ एउटा टावर पर्सनालिटी बन्ने चाहिँ व्यक्तित्व बाबुराम भट्टराईमा देखिन्छ, होइन? अरू चाहिँ प्रतिनिधित्व हेर्ने हो भने त्यो एकदमै दलीय प्रतिनिधित्व जस्तो देखिन्छ, होइन?
टेस्टेडको हिसाबले अघि टेस्टेड भइसक्यो भन्नुभएको थियो यहाँले, बाबुराम भट्टराई पनि नेतृत्व त गर्नुभयो, प्रधानमन्त्री त भइसक्नुभयो, त्यही पनि मान्छेको त आश देखियो नि त्यो चाहिँ।
अब कस्तो हुन्छ भने यो तुलनात्मक रूपले यसभन्दा अघिल्लो सर्वेक्षणको नतिजा हेर्ने हो भने, जो म आफै पनि थिएँ त्यहाँ, त्यसमा चाहिँ बाबुराम भट्टराईको धेरै माथि थियो त्यो ग्राफ चाहिँ। यति धेरै अविश्वसनीय नेतृत्वप्रति यति धेरै अविश्वास अझै बनिसकेका थिएन, होइन, यसभन्दा अगाडि चाहिँ। र त्यहाँ चाहिँ कस्तो थियो भन्दाखेरि पोहोर सालको सर्वेक्षणमा बाबुराम भट्टराईको पर्सेन्टेज पनि माथि थियो, तर अहिले हेर्दाखेरि त्यो ग्राफ खसेको छ, धेरै खसेको छ।
घट्यो।
तर अरू प्रधानमन्त्रीहरूभन्दा एउटा बाटोको जुन चाहिँ काठमाडौँमा जुन बाटो चौडा भयो, त्यो चौडा बाटोले उनलाई चाहिँ धेरै अगाडि लिएर गएको छ अरू प्रधानमन्त्रीहरूभन्दा। एउटा सम्झिने, होइन, बाबुराम प्रधानमन्त्री भएपछि बाटो बन्यो भन्ने एउटा चाहिँ त्यो सम्झना चाहिँ गराएको छ। अर्को कुरा, बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि नै नेपालको शान्ति प्रक्रिया टुङ्गिएको हो, जे जस्तो अवस्थामा रहे पनि। उनको पार्टीभित्रको विश्लेषण गर्दाखेरि त अलि फरक छ, तर समग्रमा चाहिँ शान्ति प्रक्रियालाई चाहिँ टुङ्ग्याउने दिशामा चाहिँ बाबुरामको जुन इमान्दार प्रयत्न देखियो त्यो पनि एउटा चाहिँ ठुलो उनको चाहिँ पोलिटिकल एसेट चाहिँ भएको देखिन्छ। यी दुईटा कारणले गर्दाखेरि उनी, यी दुईटा कारण जो नेपालीहरूको सम्झनामा आइरहने कारणहरूले गर्दा उनको अरू चाहिँ जम्बो मन्त्रीमण्डल भयो, सबै चिज भयो, त्यो त मान्छेले क्षणिक रूपमा बिर्सिन्छ। तर जो अलिकति दीर्घकालीन रूपमा जसले असर गर्छ, जति बेला पनि बाटो त हिँडिरहनुपर्छ मान्छे, होइन, त्यो देख्छ कि उनको पालामा यो बाटो भयो। तर यद्यपि अब यी ऐन कानुन नियमहरू चाहिँ धेरै पहिले नै थिए, होइन, उनले त 34 सालकै यो महानगरपालिकाको जुन खालको चाहिँ डिसिजन थियो त्यो डिसिजनलाई चाहिँ कार्यान्वयन कसैले गरेका थिएन। उनी एउटा कार्यान्वयन गर्न सक्छन्, त्यो चाहिँ इच्छा शक्ति भएको नेता हो भन्ने कुरामा चाहिँ नेपाली जनतामा अझै पनि त्यो विश्वास चाहिँ रहेको छ।
अर्को कुरा अब गरौँ न, जस्तो नेतालाई पत्याएन जस्तो देखिन्छ होइन हेर्दाखेरि, अब 55-56% व्यक्तिले पत्याएन समग्र हामी जोडौँ भनेदेखि यो कमजोरी कसको
हो, अनि मूलत राजनीतिक दलहरूको कमजोरी हो। तपाईँ यसलाई चाहिँ दलमा कन्भर्ट गर्नुहुन्छ भने यो चाहिँ हामीले व्यक्तिमा आयो केन्द्रित हुँदाखेरि यो रिजल्ट आएको छ। अब ठिक यसलाई चाहिँ राजनीतिक दलभित्र हेर्न चाहनुहुन्छ भने पनि त्यही अवस्था छ। करिब करिब 40% भन्दा बढी चाहिँ पर्सेन्टेजले राजनीतिक दलहरूले नेपालमा शान्ति र समृद्धि कायम गर्न सक्दैनन् भन्ने खालको जवाब दिएका छन्, होइन।
जवाफ दिएका छन्?
त्यसमा चाहिँ मुख्यतः थाहा छैन, भन्न चाहन्न, कोही पनि छैन भन्ने धेरै छन्। अरू चाहिँ दलहरूको हेर्ने हो भने नेपाली कङ्ग्रेसलाई अत्यधिक चाहिँ बहुमतले, होइन, अत्यधिक बहुमतले चाहिँ नेपाली कङ्ग्रेसले नै त्यो सक्छ भन्ने चाहिँ एउटा अभिमत दिएका छन्। यसको चाहिँ के कारण के हुनसक्छ भन्दाखेरि हामीले चाहिँ यो नेतृत्वको सङ्कट चाहिँ पार्टी सङ्कटले पनि त्यो देखाउँछ र लोकतान्त्रिक संस्कार पद्धति र त्यसको सन्तुलनलाई चाहिँ नेपाली कङ्ग्रेसले मात्रै कायम गरेको छ भन्ने देखायो त अहिलेको संविधानले देखाउँछ भन्ने लाग्छ मलाई। अहिलेको ड्राफ्टमा जुन कुरा आएको छ काङ्ग्रेसले काहीँ पनि लुज गरेकै छैन। उनीहरूलाई लुज गरे जस्तो केमा लागेको थियो भने समानुपातिक निर्वाचन प्रणालीमा लागेको थियो, तर पछिल्लो चरणमा उनीहरूको आफ्नै आन्तरिक चाहिँ एसेसमेन्ट के छ भन्दाखेरि समानुपातिक प्रणाली ल्याएर त चुनावमा पैसा चाहिन्छ, होइन, झन् पैसा उठाउनलाई पनि यो प्रणाली चाहिँ उनीहरूको लागि फ्रुटफुल नै भयो। त्यस कारणले गर्दाखेरि कस्तो देखियो भन्दाखेरि परिणाममा चाहिँ नेपाली कङ्ग्रेसले एउटा त संविधान सभाको निर्वाचन नेपाली कङ्ग्रेसको नेतृत्वमा भयो, होइन, त्यो एउटा चाहिँ फाइदा उनीहरूको लागि चाहिँ फाइदा भयो। र अर्को कुरा पहिलो संविधान सभाको विघटनमा वामपन्थीहरूको सबभन्दा ठुलो कमजोरी रह्यो।
किनभने 4 जना वामपन्थी प्रधानमन्त्रीहरू बने, कम्युनिस्ट प्रधानमन्त्रीहरू बने, हैन। ती कम्युनिस्ट प्रधानमन्त्रीहरू बन्दाखेरि यति धेरै चाहिँ नेगेटिभ इम्प्याक्ट चाहिँ नेपाली जनतामा गयो कि नेपाली कङ्ग्रेसले केही काम नगरे पनि ऊ चाहिँ सबभन्दा राम्रो दलको रूपमा चाहिँ स्थापित भएर नै यो रिजल्ट आयो भन्ने मलाई देखिन्छ। त्यसमाले मलाई लाग्छ र नेपाली कङ्ग्रेसको तुलनामा चाहिँ नेकपा एमालेप्रति आधाको मात्रै, करिब करिब ठ्याक्कै आधाको चाहिँ समर्थन छ र त्योभन्दा धेरै कम माओवादीप्रतिको विश्वास छ।
अरू दलको छ।
यद्यपि अरू चाहिँ दलहरू पनि छन् जो चाहिँ यस्तो स्याम्पलिङको प्रश्नमा परेनन् होला, जो चाहिँ यो पद्धति संविधान सभाभन्दा बाहिर छन्, ती दलहरूको बारेमा त्यति धेरै चाहिँ छैन। तर मूल कुरा के देखिन्छ भन्दाखेरि राजनीतिक पार्टीमा भएको सङ्कटले राजनीतिक नेतृत्वमा चाहिँ त्यो सङ्कट देखाएको छ। त्यो राजनीतिक पार्टीहरूकै बिचको सङ्कटको चाहिँ अभिव्यक्ति चाहिँ नेतृत्वमा देखिएको र पार्टीको पर्फर्मेन्स राम्रो भएन भन्ने कारणले नै उनीहरूले चाहिँ नेपालको समृद्धि र सुशासनलाई चाहिँ ठिक ढङ्गले चाहिँ अभिव्यक्त गर्न सक्दैनन् पार्टीले भन्ने कोणबाटै फेरि नेताहरूको बारेमा पनि त्यो देखिएको छ। त
एउटा कुरा सोध्न मन लाग्यो मलाई। अब जस्तो कङ्ग्रेसको कुरा गर्दाखेरि अहिले कङ्ग्रेसलाई अगाडि भनेर पार्टीको हिसाबमा मत बढी आएको छ होइन, अब परिवर्तन गर्ने पार्टीहरूको मत कम देखिएको छ।
हो,
कङ्ग्रेसलाई अलिकति भनौँ न परिवर्तन नचाहने अथवा त्यो रूपले पनि हेरिन्छ आम बुझाइअनुसार। त्यो के भएर यो अघि यहाँले भन्नुभएको थियो नि, हाम्रो सामन्तवादी नेतृत्व गर्ने सोच जुन छ, जुन परिपाटी बस्यो देशको, त्यसले देखाएको मत पो हो कि यो?
होइन, कतिपय कुरा के हुन्छ भन्दाखेरि परिवर्तन केलाई मान्ने भन्ने हुन्छ। कतिपय परिवर्तनका कुराहरू नारामा असाध्यै बढी परिवर्तनकारी देखिन्छन्, तर यथार्थमा प्र्याक्टिसमा जाँदाखेरि ती परिवर्तनकारी देखिँदैनन्। त्यस हुनाले नेपाली कङ्ग्रेस, एमाले र माओवादीको मूलभूत राजनीतिक चरित्रमा के फरक छ त भन्ने कुरा एकदमै मजासँग चाहिँ नेपाली जनताले यो बिचमा यो संविधान सभा भनौँ, यो गणतन्त्र आएपछि मजासँग उनीहरूलाई चाहिँ परीक्षण गर्ने मौका पाए। त्यो परीक्षणमा के देखियो त भन्दाखेरि अग्रगामी परिवर्तन नेतृत्वको नारामा भन्दा चाहिँ प्र्याक्टिकल रूपमा चाहिँ केही पनि छैन रहेछ। त्यस हुनाले किन चाहिँ काङ्ग्रेसलाई समर्थन नगर्ने त, जो लोकतन्त्रको चाहिँ सबैभन्दा अगाडिबाटै उसले चाहिँ कुरा उठाउँदै आएको थियो, आखिरमा सन्तुलित दल त त्यही रहेछ भन्ने पनि पर्न सक्छ, होइन? किनकि हामीले परिवर्तनका चाहिँ मागहरूलाई जस्तै अहिले चाहिँ संविधान सभाको अहिलेको संरचनामा हेर्ने हो भने र अहिलेको मसौदालाई हेर्ने हो भने नेपाली कङ्ग्रेसले जे जे भनेको छ त्यही कुराहरू पारित भएको छ। अरू दलहरूले सबै शासकीय स्वरूपमा चाहिँ माओवादीले पनि त आफ्नो अडान छोड्यो, होइन, प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको कुरा। त्यसपछि एमाले प्रत्यक्ष प्रधानमन्त्रीको कुरा राखेको थियो, जो जनमतमा चाहिँ सबभन्दा बढी चाहिँ देखिएको छ, होइन। तर त्यो मुद्दालाई छोडिसकेपछि संसदीय प्रणालीमा जो नेपाली कङ्ग्रेस त्यति बेला धेरै चर्को बोल्न पनि सक्दैन थियो, होइन, किनकि स्वयं नेपाली कङ्ग्रेसभित्र पनि दुई मत थियो र एउटा ठुलो चाहिँ पङ्क्तिले प्रत्यक्ष निर्वाचित कार्यकारीको प्रावधान राख्नुपर्छ भनेको थियो र त्यहाँ चाहिँ बिस्तारै कसरी चाहिँ प्रिभेल गर्यो त संसदीय प्रणाली र अरू पार्टीहरूलाई पनि त्यसले कसरी कन्भिन्स गर्दै लग्यो भनेपछि त मूलत नेपाली कङ्ग्रेस अडेको र उसले बुझेको डेमोक्रेसी नै त्यो वेस्टमिनिस्टर सिस्टममा आधारित चाहिँ प्रणाली हो। भनेपछि त्यो प्रणालीलाई चाहिँ उसले जुन ढङ्गले स्थापित गर्यो र त्यसमा चाहिँ कन्भिन्स गरायो सबै दललाई, त्यसले चाहिँ यसलाई चाहिँ ठुलो बेनिफिट दिएको छ भन्ने लाग्छ मलाई चाहिँ।
हामी केही श्रोताहरूको कुरा सुनौँ। हामीसँग हुनुहुन्छ बाँकेबाट उमेश बुढाथोकी। उमेशजी, कार्यक्रममा स्वागत छ। उमेशजीले हामीलाई सुन्न सक्नु भएन। बाँकेबाट हामी रूपन्देहीतिर आउँ। नमकान्त पाण्डे हुनुहुन्छ। नमकान्तजी, कार्यक्रममा स्वागत छ।
हजुर धन्यवाद।
हजुर, कार्यक्रम सुन्दै हुनुहुन्छ?
एकदम सुनिरहेको छु।
तपाईँको के भन्नु छ?
म त एकदम निराश छैन। अहिलेको यो जुन अवस्था सिर्जना भएको छ यो समयको माग हो जस्तो पनि लाग्छ होइन। एउटा ठुलो परिवर्तनको लागि केही समस्या देखिने गर्छन्, जसअनुसार अहिले जे भइराखेको छ त्यो समस्या त्यही हो। यसबाट नेताहरू निराश चाहिँ हुन हुन्न, जनता पनि निराश हुन हुन्न। तर
आज हामी ठ्याक्क कुरा चाहिँ नेपालमा नेतृत्व दिन सक्ने अलिकति नेता चाहिँ को छ भनेर कुरा गर्दैछौँ नि। तपाईँले देख्नुभएको त्यस्तो नेता को छ?
म त स्पष्ट रूपमा भन्नुपर्दा म नेपाली काङ्ग्रेसको क्रियाशील सदस्य हो होइन।
हो।
तर मलाई के लाग्छ भने नेपाली काङ्ग्रेसभन्दा पार्टी अर्को राम्रो छैन होइन, सिद्धान्त नियम सबै कुरा हेर्दाखेरि। तर नेपाली काङ्ग्रेस भित्रका नेताहरूलाई पनि उछिनेको जस्तो लाग्छ मलाई। एकीकृत नेकपा माओवादीका डाक्टर बाबुराम भट्टराई जो उहाँको पढाइ, उहाँको बौद्धिकता, उहाँको जुन पार्टीप्रति भन्दा पनि देशप्रति को लगाव हेर्दा, उहाँको नेतृत्वमा भएका गतिविधिहरू सबै हेर्दाखेरि मलाई डाक्टर बाबुराम भट्टराईलाई भेट्ने नेता नेपालमा छैन जस्तो लाग्छ।
धन्यवाद छ तपाईँलाई नमकान्तजी।
हामीसँग राजेन्द्र कुँवर हुनुहुन्छ पाँच थरबाट। राजेन्द्रजी, कार्यक्रममा स्वागत छ।
नमस्कार।
नमस्ते राजेन्द्रजी।
हजुर, अहिले विश्वसनीय नेता त्यस्तो मलाई त खासै छ जस्तो लागेन। जस्तो अहिले भर्खरै पनि जनमत सङ्ग्रह जनमत ल्याएको छ संविधान सभाबाट एक प्रकार, त्यहाँबाट चाहिँ जनताहरूको अधिकांश मत चाहिँ प्रत्यक्ष निर्वाचन प्रणालीमा जानुपर्छ प्रधानमन्त्री भन्ने कुरा थियो। त्यसलाई चाहिँ अहिले स्वीकार नगरेको अवस्था गर्दाखेरि त्यस्तो जनताकै मतलाई लिएर अगाडि बढ्ने त्यस्तो नेता चाहिँ मैले देखे जस्तो लागेन।
अनि किन तपाईँलाई त्यस्तो नलाग्यो?
किनभने अधिकांश जनताले चाहिँ अहिले नेपालभरिको यो संविधान सभाको जनमतमा चाहिँ त्यस मसौदा समितिको पूर्ण जनतामा जाँदाखेरि चाहिँ प्रत्यक्ष निर्वाचन प्रणाली चाहिँ हुनुपर्छ भनेर बहुमत रूपमा आउँदा पनि अहिले कसैले त्यो कुरालाई चाहिँ नसमेटेको, विशेष गरी नेपाली काङ्ग्रेसले नै त्यसलाई अस्वीकार गरेको अवस्था देखियो। नेकपा एमालेबाट त्यो अत्यधिक लागू गर्नुपर्छ भने त्यसलाई नगरिएको अवस्थाले गर्दाखेरि खासै छ जस्तो लागेन।
धन्यवाद छ तपाईँलाई। राजेन्द्र कुँवर हुनुहुन्थ्यो पाँच थरबाट। रमेश विष्ट हुनुहुन्छ बाजुराबाट। रमेशजी, कार्यक्रममा स्वागत छ।
हजुर नमस्ते।
नमस्कार, भन्नुहोस् त, तपाईँलाई सुन्दैछौँ हामी, तपाईँको के छ?
हेलो। हजुर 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 हजुर, नेपालमा नेतृत्व गर्ने जुन नेताहरूको जुन प्रशंसा गरिरहनु भएको छ तपाईँहरूले, मैले विशेष गरेर भन्नुपर्दा एसियाका तारा बाबुराम भट्टराईजी एकदमै नेताको नेतृत्वमा अगाडि बढिरहनु भएको र प्रधानमन्त्री पनि हुनुभएको र विशेष गरी नेपालमा यस्तो रणनीति कस्तो छ भन्नुहुन्छ भने विदेशी यो हस्तक्षेप हुन्छ नि तब मात्र मान्ने, विदेशीको अर्काको यो लुगाई भनौँ, अर्काको मान्ने भावनाहरू भनौँ न, अर्काको विशेष गरेर अर्काको खुट्टामा उभिने नेताहरूले चाहिँ विशेष गरेर गर्न दिँदैनन्।
हो,
विशेष गरेर नेतृत्वहीन व्यक्तिहरूको भनौँ न बाबुराम भट्टराई जस्तो अरू कोही छैन भन्न चाहन्छु र बिदा नमस्कार।
धन्यवाद छ तपाईँलाई तपाईँको विचारका लागि। हामी काठमाडौँतिर आयौँ नजिकै। मानबहादुर खड्का हुनुहुन्छ काठमाडौँबाट, रवि भवनबाट। मानबहादुरजी, कार्यक्रममा स्वागत छ।
हजुर कल्पनाजी नमस्कार है।
नमस्कार।
मोहरामजीलाई पनि नमस्कार।
नमस्कार।
होइन, मेरो त अब सानो आफ्नो सुझाव अथवा आफूले भनेको कुरा होइन, बाबुराम भट्टराईजीलाई प्लस पोइन्ट त एउटा त मैले त मेरो विचारमा हेर्ने हो भने त उहाँलाई सायद प्रधानमन्त्रीको रूपमा भन्दा पनि अझै अर्थमन्त्रीको रूपमा जुन सफलता पाउनु भएको थियो त्यसको पनि एउटा प्लस पोइन्ट हो कि जस्तो लाग्छ है। होइन, निसन्देह उहाँ अब पार्टीले अलिकति सपोर्ट दिने, अलिकति पोलिटिकल पार्टीको ग्राउन्डले सपोर्ट दिने हो भने त उहाँलाई एक्टिभ र कार्य गर्न सक्ने नेता हो, त्यसमा दुई मत छैन। उहाँलाई एउटा त्यसको दर्जा छँदैछ। अर्को मैले हेर्छु कङ्ग्रेसको त अब 46 सालदेखि आजसम्म हिस्ट्री हेर्ने हो भने त्यस्तो खासै ठुलो परिवर्तनकारी र देशलाई धेरै लामो चौडो फाइदा पुग्ने काम त ज्यादै मैले हुन त ठिक छ, उहाँको आफ्नो सिद्धान्त निष्ठा भएको पार्टी त अब त छँदै थियो, गिरिजा प्रसादले त्यहाँसम्म विश्वास त दिलाउनु भएकै थियो। तर पनि 46 सालको अब विकासको दृष्टिले हेर्ने हो भने, परिवर्तनको दृष्टिले हेर्ने हो भने 46 सालदेखि लिएर आज 62-63को आन्दोलनसम्म हेर्ने हो भने खासै त्यस्तो गुणगान गाउनुपर्ने नेताहरू त मैले खासै देखिनँ,
कोही पनि देख्नुहुन्न तपाईँले पनि?
हजुर, अब आएको आयो एमालेमा हजुर अलिकति देखिन्थ्यो र पार्टीगत रूपमा र अलिकति पोलिटिकल पार्टीहरूले अलिकति स्थिर सरकार भनौँ न, पहिलो कुरो हाम्रो समस्या त स्थिर सरकारकै भयो, सधैँ नतिजा आउने उही मिक्स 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 मिक्स, त्यसले गर्दा पनि अलिकति अप्ठ्यारो भएको हो। मैले माधव नेपालजीलाई एउटा एक्टिभ मान्छु है, किन उहाँले त्यसको उहाँको प्रधानमन्त्री कालमा र त्यसभन्दा अगाडि पनि उहाँले जुन योजनाहरू देशको गौरव भनेर मध्य पहाडी लोकमार्गहरू भए, अब बुढी गण्डकीहरू भनेर यहाँ तराईको अब फास्ट ट्र्याक अनि तपाईँको तलको एयरपोर्टको लागि भनौँ अरू थुप्रै परियोजनाहरू सुरुवात गर्नलाई र उहाँको पालामा जुन देखिएको थियो ठिक छ, निसन्देह उहाँले पनि पुरा कार्यकाल त गर्न सक्नु भएन र आफ्नो पार्टीको भित्र पनि त्यस्तै द्वन्द्व चल्यो, उहाँलाई पनि एउटा देख्ने त मैले त्यही मात्र छु। प्रचण्डले आफ्नो नतिजा देखाइहाल्नुभयो, हतारमा काम गरेको उनीहरूले।
धन्यवाद छ यहाँलाई।
ल है त हजुर।
मानबहादुर खड्का हुनुहुन्थ्यो रवि भवन काठमाडौँबाट। अरू एक दुईजना सहभागीको कुरा पनि मैले लिइहालौँ, उहाँहरूले लगभग लगभग दोहोरेकै कुरा गर्नुभएकोले गर्दा। म्याग्दीबाट विपिन कुमार हुनुहुन्छ। विपिनजी, कार्यक्रममा स्वागत छ।
हजुर नमस्कार, अतिथिज्यूलाई पनि मेरो नमस्कार छ है।
नमस्कार।
नमस्कार।
र आज पार्टीको नेतृत्वको बारेमा हुँदैछ, को चाहिँ अलिकति विद्वान र को अलिकति ट्यालेन्ट हुनुहुन्छ भन्ने कुरामा हुँदैछ होइन?
आजको कार्यक्रममा अलिकति देशलाई नेतृत्व गर्न सक्ने नेता को छ भनेर हामी कुरा गर्दैछौँ।
र म काङ्ग्रेस पार्टीबाट सुरु गरौँ है।
होइन, तपाईँले देखेको मान्छे भनिदिनुहोस्।
काङ्ग्रेस पार्टीमा चाहिँ काङ्ग्रेस पार्टीमा मेरो विचारमा त गगन थापा हुनुहुन्छ।
अब पार्टीगत विश्लेषण नगरिकन।
किनकि गगन थापामा एउटा ट्यालेन्ट, एउटा खुबी, एउटा देशलाई विकास गर्ने हरेक कुरा चाहिँ उहाँमा गुण मैले देखेँ। कतिपय ठाउँमा उहाँको भाषणहरू सुने, उहाँको कुराहरू सुने र मेरो विचारमा काङ्ग्रेसको उहाँ हुनुहुन्छ। र सुशील कोइराला अब के हुनुहुन्छ भने कतै भाषण गर्न गयो भने एउटा उही नेपालीमा ट्रान्सलेट गरे जस्तै मान्छे राख्नुपर्छ, बोलेकै बुझ्दिनँ, कता के बोले कता मेसै पाउनुहुन्न उहाँले। त्यही भएर मेरो विचारमा
यहाँले छान्ने मानमा चाहिँ गगन थापा पर्नुहुन्छ होइन त? त्यसो भए धन्यवाद यहाँलाई।
गगन थापा हुनुहुन्छ। र माओवादीमा सुन्नु, माओवादीमा फेरि तपाईँको नारायण काजी श्रेष्ठ हुनुहुन्छ, उहाँ पनि एउटा ट्यालेन्ट, एउटा राम्रो नेतृत्व गर्ने मान्छे हुनुहुन्छ। र तपाईँको माओवादीमा उहाँ हुनुहुन्छ र एमालेमा तपाईँको झलनाथ खनाल बाहेकहरू सायद मेरो विचारमा कोही हुनुहुन्न।
यहाँको आफ्नो विचारलाई धन्यवाद छ विपिन कुमारजी,
किनकि झलनाथ खनाल पनि तपाईँको एउटा बोल्ने मान्छे, एउटा ट्यालेन्ट हुनुहुन्छ उहाँ चाहिँ।
धन्यवाद यहाँलाई। तेह्रथुमबाट गगन सावा लिम्बू हुनुहुन्छ। गगनजी, कार्यक्रममा स्वागत छ।
हजुर धन्यवाद।
हजुर गगनजी, एकदम अलिकति छोटोमा राखिदिनुहोस् त, तपाईँले देखेको राम्रो नेता को हो?
मैले देखेको राम्रो नेतामा चाहिँ अब पार्टीगत हिसाबले भन्नुभन्दा पनि अब व्यक्तिगत हिसाबले भन्नुपर्दा चाहिँ अब युवा नेता गगन थापा नै लाग्छ होइन।
किन?
हजुर, अब विचारहरू चाहिँ अलिकति राम्रो र असल लाग्छ होइन। अब मुलुकलाई सही गति दिने भनेको अब राम्रो विचारले नै हो। त्यसैले अब पार्टीगत हिसाबले चाहिँ होइन, व्यक्तिगत हिसाबले चाहिँ मलाई के अरे राम्रो लाग्ने अर्थात् के अरे मुलुकलाई सही गति दिन सक्ने नेतामा अथवा नेतृत्वमा चाहिँ मलाई गगन थापा नै लाग्छ होइन।
हस्, धन्यवाद छ गगनजी, तपाईँलाई पनि। गगन सावा लिम्बू तेह्रथुमबाट बोल्दै हुनुहुन्थ्यो हामीसँग। उहाँहरूको अलिकति जवाफ लिनु, उहाँहरूको जुन जवाफ आयो यो पनि छरिएको खालको होइन, त्यो आएको छ
हो। अनि यो पनि उहाँहरूलाई पनि हामीले चाहिँ अहिले हामीले चाहिँ जुन सर्वेक्षण गरेका छौँ यो सर्वेक्षणको स्याम्पलिङको एउटा इलिमेन्ट्स मान्दाखेरि यही नै रिजल्टका वरिपरि हुनुहुन्छ उहाँहरू, चाहे व्यक्तित्वको रूपमा लिउँ, चाहे चाहिँ नखुलेको अथवा चाहिँ अलि छरिएको होइन, सबै हिसाबले हेर्दाखेरि त्यो बाबुराम भट्टराईमा पनि त्यो विश्वास रहेको, अरू राजनीतिक दलका केही नेताहरूमा पनि विश्वास रहेको, गगन थापा पनि यहाँ चाहिँ 3.9% पाएको छ, मत पाउनु भएको छ।
स्याम्पल।
उहाँको विषयमा पनि समग्रमा चाहिँ के देखियो भन्दा उहाँहरूका सबै कुराहरू चाहिँ बुझ्दाखेरि यही स्याम्पलिङको वरिपरि नै उहाँहरू हुनुहुन्छ। र यसमा चाहिँ नेतृत्वको सङ्कटको लागि कुरा हेर्दाखेरि अहिले चाहिँ डरलाग्दो कुरा के हो त भन्दाखेरि अहिलेका राजनीतिक पार्टीहरूको जुन खालको विश्वास छैन र स्वतन्त्र व्यक्तिलाई 11.8% चाहिँ स्वतन्त्र व्यक्ति चाहनेको यहाँ मत छ है, छुट्टै हो कल्पना गरेका छन्।
अर्को छुट्टै व्यक्तिको कल्पना गरेका छन् मान्छेले। हो
यसको मतलब स्पेस यति धेरै रहेछ कि अब विकल्पको होइन, अबको विकल्पको चाहिँ मूलत नेपालको नेतृत्व सङ्कट र अहिलेका मौजुदा राजनीतिक पार्टीहरूको विकल्प खोज्या रहेछ भन्ने चाहिँ प्रष्ट जनमतले चाहिँ देखाउँछ। त्यो विकल्प मात्रै स्वतन्त्र व्यक्तिको रूपमा मात्रै होइन, बाबुराम भट्टराईको भन्दा पनि माथि छ जो एउटा काल्पनिक व्यक्ति खोजिया छ मान्छेले, जुन व्यक्ति थाहा छैन को हो, त्यस्तो व्यक्ति चाहिँ रोजिरहेछ मान्छेले कि सबभन्दा टपमा राखेको छ त्यसलाई होइन, त्यसपछि मात्रै बल्ल बाबुरामहरू आउँछन्, किनकि अहिलेका देखिएका मान्छेहरूबाट गरेको छ।
हो
नदेखिएका मान्छे को हुन् त भन्दाखेरि नेपालको राजनीतिमा यति ठुलो स्पेस रहेछ जो प्रधानमन्त्री बन्न जो कोही बाहिर पनि तयार भए हुन्छ। अब है कसैले चाहिँ यदि सोचेको छ भने त्यो चाँडै बाहिर आउँदा आउँदा हुन्छ। र अर्को कुरा त्यो पार्टीगत रूपमा पनि ठ्याक्कै त्यस्तै छ। तपाईँ यहाँ चाहिँ थाहा छैन, भन्न सक्दिनँ, कोही पनि छैनन् भन्नेहरू पनि विकल्पको पक्षमा छन् भनेर हामीले मान्न सक्छौँ है। धेरै मान्छेहरू जो विकल्पको पक्षमा छन् तर उनीहरू खुल्न चाहेका छैनन्, अथवा चाहिँ कोही पनि छैन भन्नु त विकल्पकै पक्षमा भएको भन्दा यो धेरै ठुलो चाहिँ त्यो झन्डै 40%को हाराहारीमा चाहिँ नयाँ विकल्पको चाहिँ खोजीमा चाहिँ जनमत छ भन्ने देखिन्छ र त्यो यथार्थ पनि हो।
हो।
जहाँ पनि तपाईँ कुरा गर्दा यो स्याम्पलिङ यही नै आउँछ। अरू हामीले चाहिँ जनरल स्याम्पलिङ आफै मनमा एउटा स्याम्पलिङ गर्नुहोस्, जो तपाईँ हिँड्दा घुम्दाखेरि जस्ता मान्छेहरूसँग तपाईँ भेट्नुहुन्छ, त्यहाँ कुरा गर्नुहुन्छ, चिया पसलमा हामी कुरा गर्छौँ र अब समग्र चाहिँ स्थिति के छ त भन्दाखेरि अहिलेका राजनीतिक पार्टीहरूबाट हुँदैन, अहिलेको नेतृत्वबाट हुँदैन भन्ने नै यसको चाहिँ जवाब छ। र यसको लागि चाहिँ अरू जसले चाहिँ वैकल्पिक राजनीतिक शक्तिको कुरा गर्छन् तिनीहरूको लागि चाहिँ उत्साहजनक सर्वेक्षण हो भन्ने लाग्छ।
सहभागीहरूको कुरा अझै लिउँ, धेरैजना हुनुहुन्छ, मैले छुटाउन मिल्दैन। सिन्धुपाल्चोकबाट कृष्णबहादुर गिरी हुनुहुन्छ। कृष्णजी, कार्यक्रममा स्वागत छ।
हजुर नमस्कार।
नमस्कार। दोहोरीको कुरा नगरिदिनुहोस्, तपाईँको छुट्टै अरू केही कुरा छ कृष्णबहादुरजी?
हजुर त्यही हो, बाबुराम भट्टराई नै उचित देख्छु मैले। अब नेताहरू त अरू पनि छन्, जस्तो गगन थापा भए, गोकर्ण विष्ट भए, त्यस्ता त्यस्ता खालका नेताहरू त हुनुहुन्छ। तर भए नि अब देशलाई राम्रो बाटोतिर लग्ने खालको चाहिँ बाबुराम भट्टराई नै देखिन्छ प्रधानमन्त्री।
तपाईँलाई किन त्यस्तो लाग्छ उहाँले देशको लागि राम्रो बाटोमा लैजानुहुन्छ होला भनेर?
उहाँले अब बाटोघाटो यताउति सम्पूर्ण राम्रै गर्दै जानुभएको थियो, त्यसै भएर।
धन्यवाद छ यहाँलाई। नुवाकोटबाट सम्राट लामा हुनुहुन्छ। सम्राटजी, कार्यक्रममा स्वागत छ।
नमस्ते।
हजुर, अतिथिज्यूलाई पनि नमस्कार।
नमस्कार।
मेरो विचारमा भन्नुपर्दा चाहिँ अब मान्छेको हरेक विचार हुन्छ, फरक फरक विचार हुन्छ होइन। त्यो क्रममा चाहिँ मेरो विचारमा चाहिँ के लाग्छ भने मलाई लाग्छ कि यो हाम्रो देशमा भएको सभासदहरू छन्, नेताहरू छन्, तिनीहरू एउटा पनि ठिक छैन जस्तो लाग्छ। आफ्नो अडानमा रहिरहन्छ र आफूले भनेको जस्तो हुनुपर्छ भन्ने अडानमा हुन्छ सबै प्रायः जस्तो नेताहरू। अब उदाहरण दिनु परे पनि उदाहरण धेरै नै छन्, अब दिएर सकिएला। त्यही भएर चाहिँ मलाई यी नेताहरू कसैको पनि विश्वास लाग्दैन जस्तो लाग्छ।
धन्यवाद छ तपाईँलाई। भोजपुरबाट शुक्र तामाङ हुनुहुन्छ। शुक्रजी, कार्यक्रममा स्वागत छ।
नमस्कार विश्लेषकज्यूलाई पनि नमस्कार।
नमस्ते।
नमस्ते। नमस्ते।
नेपालमा प्रधानमन्त्री अब धेरै भइसक्नु भएको छ विगतदेखि अहिलेसम्म हेर्दाखेरि, तर पनि देशलाई सही गतिमा लान सक्नु भएको छैन। देशले कुनै पनि प्रगतिहरू गर्न सकेको छैन। जहिले पनि युद्ध, द्वन्द्व, आन्दोलन, हडतालले नेपाली जनताहरू एकदम दुखी भइरहेका छन्, धेरैले ज्यान गुमाइसकेका छन्। नेपालमा नेतृत्व गर्न सक्ने ठ्याक्कै यही नै हो भनेर म प्रधानमन्त्री भन्न सक्दिनँ। अब आम जनताहरूले त्यस्तै सोचाइ राखिराखेको हुनाले मेरो पनि विचार त्यस्तै छ र नेपालको प्रधानमन्त्री हुने हो भनेदेखि अब पुराना भएका प्रधानमन्त्रीहरूलाई नदोहोरियोस् र पुनः अब नयाँ प्रधानमन्त्रीको लागि नयाँ युवा पिँढीहरूबाट कोही व्यक्ति चुनिएर आउनुभयो भनेदेखि देशलाई शान्ति हुन सक्छ।
धन्यवाद छ यहाँलाई। भोजपुरबाट शुक्रजी बोल्दै हुनुहुन्थ्यो। चितवनबाट तारानाथ आचार्य हुनुहुन्छ। तारानाथजी, कार्यक्रममा स्वागत छ।
हजुर नमस्कार। हजुर
नमस्कार।
हजुर, मेरो चाहिँ अहिलेको यो तत्कालिक परिस्थितिमा भनौँ, अहिलेको अवस्थामा एकजना प्रतिभाशाली व्यक्तित्व भनेको चाहिँ म कमरेड यो हाम्रो नेपाल कम्युनिस्ट पार्टी माओवादीका प्रभावशाली नेता म प्रचण्डलाई नै दिन्छु।
तपाईँ किन?
एउटा नेतामा हुनुपर्ने खुबी उहाँमा के छ भने नेतामा हुनुपर्ने राम्रो प्रष्टवक्ता हुनुहुन्छ। हामीले कतिलाई चित्त बुझ्न सक्छ, कतिलाई नबुझ्न सक्छ। उहाँको एउटा बोल्ने शैली छ, प्रष्ट बोल्नुहुन्छ उहाँले। हामीले सबैजनाले उहाँलाई बुझ्न आवश्यकता छ जस्तो लाग्छ। कार्य गर्नु, कार्यान्वयन गर्नु यो सचिवहरूको काम हो, यो सरकारी निकायको काम हो। एउटा नेतामा हुनुपर्ने खालको गुण चाहिँ उहाँसित प्रष्ट व्यक्त गर्नुहुन्छ। उहाँले कार्ययोजनाहरू प्रष्ट गर्नुहुन्छ, जुन कुरा अरू नेताहरूमा पाइँदैन। जस्तो अहिले
तपाईँले कुनै उदाहरण दिन सक्नुहुन्छ प्रचण्डले यस्तो गर्नुभएको थियो र म विश्वास गर्न लागेँ भनेर?
होइन, उहाँको कुराहरू सबै कुराहरू हामीले यति एउटा पठनीय छ कि उहाँको ती शब्दहरू नेपालको अहिले प्रष्ट भन्नुपर्दा माओवादीको शब्दहरू हरेक किताबमा होइन, ती कुराहरू उहाँहरूले बोलेका शब्दहरू यति राम्रा कुराहरू छन् जुन अरू अरू पार्टीहरूले बोलेको कुराहरू सुनिँदैन। उनीहरू कम बोल्छन् होइन, अनि त्यसको चाहिँ कम बोल्छन्, अनि कार्यान्वयनमा होला राम्रो होला, कार्यान्वयन गर्ने आखिरीमा सरकारी स्तरबाट हो। नेताहरूमा हुनुपर्ने गुण भनेको राम्रो प्रष्ट वक्ता हुनुपर्दछ र त्यो।
धन्यवाद छ यहाँलाई। चितवनबाट तारानाथ आचार्य हुनुहुन्थ्यो, बोल्दै हुनुहुन्थ्यो। स्याङ्जाबाट हामीसँग रुक्मिणी ढुङ्गाना हुनुहुन्छ। रुक्मिणीजी, कार्यक्रममा स्वागत छ।
हजुर नमस्कार।
नमस्कार।
अनि हजुर अतिथिजीलाई पनि नमस्कार।
कार्यक्रम सुन्दै हुनुहुन्छ?
नमस्कार।
मेरो कुरा के छ भने मलाई चाहिँ नेताहरूमा चाहिँ जे होस् आफ्नो राष्ट्र आफ्नो पार्टीलाई जोगाउनु भन्दा नि जसले देशको हित गर्छ, जस्तै मलाई अब उहाँ त माथि त बिचरा खासै जानु भएन, नारायणमान दीक्षित मनपर्छ, अनि त्यसै चित्रबहादुर केसी मनपर्छ। त्यसबाहेक उहाँ कृष्ण सिटौला उहाँले पनि असाध्यै राम्रो काम गर्नुहुन्छ जस्तो लाग्छ, किनकि जनताको लागि गर्नु पर्यो, आफ्नो राजनीतिको मेरो पार्टीले चाहिँ राम्रो गर्नु पऱ्यो, मेरो पार्टी माथि गयो हुन्थ्यो राजनीतिक तवरबाट भन्नुभन्दा नि राष्ट्रको हित जनताको हित गर्ने व्यक्ति चाहिँ एकदम मनपर्छ मलाई। त्यही।
रुक्मिणीजीलाई धन्यवाद छ। हामी उहाँहरूको कुरा लियौँ, सहभागीहरूको फेरि पनि कुरा त त्यस्तै नै आएको छ होइन।
हो।
एउटा कुरा यसमा उहाँहरूको सहभागीसँग एउटा कुरा सोधौँ न, यो जुन उहाँहरूको जुन बुझाइले भन्छ भन्दाखेरि भनेको चाहिँ एउटा विकल्पको खोजी, अघि यहाँले पनि भन्नुभएको छ, विकल्पको खोजी हुनलाई कोही थर्ड पर्सन आउन खोज्छ भनेदेखि चाहिँ ठुलो स्पेस छ है भनेर त्यतातिर मान्छेले चाहिँ औँल्याउँछन् त्यतातिर, तर त्यो को भनेर नभइरहेको अवस्थामा चाहिँ त्यो विकल्पको त्यो व्यक्ति भनेको चाहिँ आफै आउने कि कसैले खोज्छ?
नेतृत्व कसरी आउँछ भन्ने कुरा पहिले हामी चाहिँ अलिकति यसको ब्याकग्राउन्डतिर जानुपर्छ। नेतृत्व कसरी आउँछ भन्दा जस्तै कसैले नचिताएको नेतृत्वहरू चाहिँ आएको छ। तपाईँ नेपाली कङ्ग्रेसभित्रै हेर्दाखेरि अकस्मात कसरी गगन थापा अथवा चाहिँ कृष्ण सिटौलाहरू कसरी लिडरसिपमा आए, जो चाहिँ त्यति धेरै लाइमलाइटमा नभएकै मान्छे हुन् होइन। त्यहाँभित्र आवश्यकता पर्यो सत्य कुराहरू बोल्ने भन्ने अलि निर्भीक भएको मान्छे आवश्यकता पर्यो र इन्स्टिट्युसनलाई चाहिँ अगाडि लिएर जाने, अथवा कुनै बेला जति बेला चाहिँ शान्ति प्रक्रिया कुरा थियो त्यति बेलासम्म कृष्ण सिटौलाको चाहिँ योगदान अथवा उनको सक्रियता धेरै बढ्यो र उनी चाहिँ नेपाली कङ्ग्रेसको नेतृत्वमा चाहिँ अलि धेरै अगाडि चाहिँ आए। र अरू पार्टीहरूमा माओवादीकै हिसाबले हेर्नुभयो भने बाबुराम भट्टराईको नाम सुनेको थियो, प्रचण्डको नाम त कसैले सुनेकै थिएन त्यति बेलासम्म, जो एउटा द्वन्द्वले त्यो द्वन्द्वको चाहिँ जुन राजनीतिक पृष्ठभूमि हो त्यसले चाहिँ नेतृत्वलाई ल्यायो। र नयाँ चाहिँ परिस्थितिमा नयाँ नेतृत्वहरू आउँछ। हामीले चाहिँ सुरुमा जसरी 46 सालको परिवर्तनपछि नेपाललाई चाहिँ प्राइभेटाइजेसनमा लिएर जाने अथवा त्यो न्यू लिबरलिजमलाई चाहिँ कसरी चाहिँ एक्सर्साइज गर्ने हाम्रो चाहिँ सन्दर्भमा नवउदारवादलाई भन्ने बेलामा चाहिँ कङ्ग्रेसमा अरू जागिर छोडेर पनि आए, रामशरण महत अहिलेको अर्थमन्त्रीज्यूहरू आए, उनीहरू पनि नयाँ नेतृत्वमा स्थापित भए। नेतृत्वहरू चाहिँ कसरी आउँछ त भन्दाखेरि जब एउटा चाहिँ नयाँ खालको चाहिँ परिस्थिति पैदा हुन्छ र त्यसलाई चाहिँ समाधान गर्नुपर्ने हुन्छ, हिजोको नेतृत्वले त्यसलाई बुझ्नै सक्दैन, त्यसपछि नयाँ नेतृत्व आउने हो। त्यो सामाजिक परिवर्तनको एउटा प्रवाहसँगै आउने हो। भारतमै तपाईँ हेर्नुभयो भने जब त्यो राजीव गान्धीको पालामा ठुलो चाहिँ डिसिजन भयो, जो मल्टिनेसनल कम्पनीहरूलाई चाहिँ हामीले चाहिँ अब देशमा इन्भाइट गर्नुपर्छ भनेर, मल्टिनेसनल कम्पनीहरू त ठुलो बजेट लिएर आउँछन्, त्यो बजेटलाई म्यानेजमेन्ट गर्न चाहिने अर्थमन्त्री त्यो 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 ढङ्गका चाहिँ पुँजीपतिहरूको आवश्यकता पैदा भयो। त्यसले गर्दाखेरि चिदम्बरम जस्ता नेताहरू फेरि तिनीहरूले बोकेर ल्याए होइन। यस्तो नेपालमा पनि अब नयाँ चाहिँ सामाजिक परिस्थिति उत्पन्न भयो, हिजोको सामन्तवाद ढल्यो, हिजोको उत्पादन प्रणाली ढल्यो, मान्छेका सोचाइहरू परिवर्तन भए। अब चाहिँ हामीलाई चाहिँ द्वन्द्व अनि चाहिँ धेरै क्रान्तिकारी कुराहरू भन्दा पनि हामीले टक्क कार्यान्वयन गर्ने हरेक चाहिँ बेरोजगार चाहिँ जुन चाहिँ श्रमजीवी वर्ग छ, जो चाहिँ यहाँ श्रमको चाहिँ मूल्य नपाएर चाहिँ ऊ बाहिर जान चाहिँ बाध्य छ, त्यसलाई चाहिँ हामीले कसरी अडाउने त, अब कसरी हाम्रो चाहिँ आइडियाहरूलाई चाहिँ कसरी हामीले चाहिँ हाम्रै देशमा चाहिँ रोजगारीको सिर्जना गर्ने, त्यो रोजगारीको सिर्जना गर्ने तरिका हाम्रो के हो, कस्तो खालको हामीले चाहिँ इन्टरनेसनल रिलेसन राख्नुपर्छ। हिजो चाइना कार्ड इन्डिया कार्ड खेल्ने जस्ता नेताहरू पनि अहिले एक्सपोज भइरहेछन्। त्यस हुनाले हामीले चाहिँ अहिले चाइना र भारतको ठुलो चाहिँ भूभागमा अवस्थित सानो एउटा नेपालले कस्तो खालको रणनीति हामीले चाहिँ अवलम्बन गर्ने भन्ने नेतृत्व चाहिएको छ। त्यो नेतृत्वको लागि चाहिँ दलहरूभित्र पनि प्रतिस्पर्धा छ, तर धेरै प्रतिभाशाली मान्छेले मात्रै यस्तो सामाजिक परिवर्तनको प्रवाहलाई बुझेर अनि चाहिँ नेतृत्वमा चाहिँ लिएर जान सक्छ। एउटा कलेक्टिभली हामीले चाहिँ जति पनि प्रतिभा छन् राष्ट्रिय प्रतिभाहरू, त्यसलाई चाहिँ एकै ठाउँ राखेर नीति निर्माण गर्नुपर्ने चाहिएको छ हामीलाई, न कि त्यो पार्टी डिसिजन गरेर एउटै नेताले सबै बारेमा चाहिँ बोल्दै हिँडोस्। त्यस्तो खालको चाहिँ एउटा युगको नै अन्त्य भएको छ। त्यस कारणले पनि तपाईँले जुन प्रश्नमा सोध्नुभयो, एउटा ठुलो स्पेस चाहिँ नयाँ नेतृत्व ल्याउनको लागि छ। अब यहाँ विकल्पहरू खोज्दाखेरि त यिनै दलहरूभित्र खोजिया छ, तर एउटा ठुलो स्पेस चाहिँ यी दलहरूभित्र छैन है भन्ने पनि छ। यही दलभित्र पनि होलान्, तर बाहिरबाट चाहिँ त्यस्तो खालको सक्षम नेतृत्व अब चाहिँ जनताले खोजेर ल्याउने समय आएछ। अब छन् यहाँ मान्छेहरू त नभएका होइनन् नि त, मान्छेहरू छन्। त्यो प्रतिभाको लागि चाहिँ फेरि यहाँ दलहरूभित्र पनि प्रतिस्पर्धा होला। पछि जब क्यापेबल नेतृत्व आउँछ तब तपाईँले प्रतिस्पर्धा गर्ने हो, प्रतिस्पर्धा गर्न नसक्ने मान्छे त त्यो स्वतः ब्याक भइहाल्छ होइन। र यही दलहरूभित्र रहेका प्रतिभाशाली व्यक्तिहरूको लागि आवश्यक उनीहरूलाई पनि नेतृत्वमा चाहिँ जानको लागि अहिले उहाँहरूले प्रतिस्पर्धी नै पाउनु भएको छैन। खास भन्यो भने बाबुरामको प्रतिस्पर्धी नै भएनन्, गगन थापाकै अथवा अरूकै प्रतिस्पर्धी भएनन्। हिजो जुन चाहिँ अलिकति पैसा जम्मा गरेको छ, हिजो एउटा खानदान छ, जो कोइरालाको एउटा डाइनेस्टी छ होइन, त्यो डाइनेस्टीको आधारमा नेतृत्व चाहिँ चयन हुन्छ त्यहाँ। भनेपछि त्यो डाइनेस्टीलाई तोड्न सक्ने कङ्ग्रेसभित्र अभ्यास भइरहेछ अहिले होइन। त्यो अभ्यासमा चाहिँ अब नयाँ मान्छेहरू आए, नयाँ चाहिँ प्रतिभाशाली मान्छेहरू फेरि दलमा आउन हिचकिचाइरहेछन्। यिनै दलहरूको जुन लोकतान्त्रिक परिवेश छैन त्यहाँभित्र, त्यो रिस्क मात्रै हुन्छ भनेर त्यहाँ हो।
अर्को त दलले त सिन्डिकेट पनि त गर्छ नि व्यक्तिलाई, फेरि दलीय त्यो जुन राजनीतिक दलको एउटा के भन्छ नियम हुन्छ नि, त्यसले पनि त व्यक्तिलाई सिन्डिकेट त राख्छ नि, सिन्डिकेट राख्छ।
होइन, बिल्कुल अहिलेका दलहरूमा त्यही त भइरहेछ। जस्तै अब गगन थापाले म चाहिँ कसैको घरमा चाहिँ नेतृत्व घरमा जाँदैन, पार्टी कार्यालयमा तिमीहरूले मिटिङ राख भन्ने, अथवा चाहिँ एमालेको घनश्याम भूषालले त्यही भन्ने, माओवादीको चाहिँ राम कार्कीले त्यही भन्ने गरिरहेछन् नि त पार्टीभित्र। उनीहरू चाहिँ त्यो खालको अलि इन्स्टिट्युसनलाई चाहिँ हामीले अगाडि लानु पर्यो भनेर भनेका छन् होइन। तर अहिले अर्को नयाँ प्रतिभाशाली मान्छेले त हेर्छ त्यहाँभित्र त त्यस्तो अवस्था छ, म बाहिरबाट गएर त्यो दललाई बदल्न सक्छु सक्दिनँ।
त, त्यसलाई चाहिँ एउटा डेमोक्रेटिक इन्स्टिट्युसनमा चाहिँ कन्भर्ट गर्न सक्छु भन्ने त्यो आँट हुन्छ नि, त्यो आँट किन त्यहाँ गर्ने त, त्यसो भए त बाहिर गरौँ न, स्पेस यत्रो रहेछ होइन, उनीहरूको चाहिँ 13%मा म किन त्यहाँ फस्ने, जबकि यता 40% छ सम्भावना भनेर हेर्ने भयो नि त मान्छेले। त्यसमाले अहिले चाहिँ वैकल्पिक दल र वैकल्पिक नेतृत्वको लागि एकदमै चाहिँ फर्टाइल ल्यान्ड छ पोलिटिक्सको भन्ने चाहिँ देखिन्छ।
अब अर्को अब यो सँगै जोडिएको कुरा गरौँ न, छान्ने अहिले जुन मत आएको छ नागरिकबाट आएको छ, हामीले छानेका के अरे जुन अहिले नेताहरूको नाम आएका छन् हामीले नै छानेका अथवा नागरिकले नै छानेका नेता हुन् होइन?
हो,
हामीले नै आशा गरेका व्यक्तिहरू चाहिँ नागरिकले आशा गरेका व्यक्तिहरू पछि आफै ओझेल परे कि उनीहरूबाटै, त्यो चाहिँ किन छानेका त आफैले हुन् नि ती नेता त?
जस्तो के हुन्छ भन्दाखेरि छान्नु त हामीलाई विकल्प छैन कि। हाम्रो लोकतन्त्रको अभ्यास कस्तो छ भन्दाखेरि हामीले जनतालाई दिएको एउटा भोटिङ राइट्स मात्रै हो, हामीले दिएको अधिकार त्यति मात्रै छ। हामीले राइट टु रिकल राखेका छैनौँ। यद्यपि केही नेताहरूले, नेपाली कङ्ग्रेसकै नेताहरूले, प्रदीप गिरी लगायतले त्यस्तो कुरा राख्नु भएको थियो, नरहरिजी पनि सायद त्यसमा चाहिँ संलग्न हुनुहुन्थ्यो, जो नेपालको जुन अहिलेको अबको शासन प्रणाली हुन्छ त्यसमा चाहिँ प्रत्यक्ष निर्वाचित चाहिँ सदस्यहरूलाई हामीले चाहेको बेलामा चाहिँ फिर्ता बोलाउनु पनि सक्ने प्रावधान राख्नुपर्छ होइन। जस्तै भारतकै चाहिँ सर्वोच्च अदालतले राइट टु रिजेक्सनको चाहिँ प्रावधान राख्यो, राइट टु रिजेक्ट चाहिँ गर्न सक्ने, तर राइट टु रिकल त्यहाँ पनि छैन। राइट टु रिकल राख्न बित्तिकै हाम्रा चाहिँ हाम्रो जनताहरूको जुन चाहिँ असीमित ऊर्जा हुन्छ त्यो असीमित ऊर्जालाई राजनीतिमा सक्रिय पार्न सकिन्छ। तर एउटा भोट चाहिँ विभिन्न कारणले प्रभावित गरिन्छ र त्यो भोट हालिसकेपछि जनताको लोकतन्त्रको प्रक्रिया अब 5 वर्षलाई सिद्धियो। अब जनताले जुन अभिमत दिएर पठाएको थियो उसले पठाएको प्रतिनिधिले त्यो जनताले भनेअनुसार त्यहाँ बोल्छ कि आफ्नो बोल्छ त भन्दा आफ्नो चाहिँ मनलाग्दी बोल्छ। अनि उसलाई चाहिँ हामीले 5 वर्षसम्म केही गर्न पनि सक्दैनौँ होइन, किनकि उसले चाहिँ मनलाग्दी बोलिरहेछ, हिजो गर्छु भनेको कुरा गरेको छैन होइन। हिजो घोषणापत्र लिएर जाँदाखेरि एउटा कुरा गरेको छ, आज अर्को गरेको छ। एमाले चाहिँ शासकीय स्वरूपमा हामीले प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री बनाउँछौँ हामीले चाहिँ भनेर चाहिँ कमिटमेन्ट गरेकोले आज चाहिँ संसदीय प्रणालीमा गइराखेको छ। माओवादीले चाहिँ हामीले चाहिँ जित्यौँ भने हाम्रो चाहिँ अडान यो हुनेछ भनेर राखेको छ, त्यो अडान छैन भन्दाखेरि यी धेरै कुराहरू जो चाहिँ प्रतिनिधिले गर्दैन त्यो आधारमा के हुने रहेछ त भन्दाखेरि जनताको चाहिँ डेमोक्रेटिक राइट चाहिँ एकदमै किल हुँदै जाँदो रहेछ। उसले चाहिँ त्यो डेमोक्रेसीको अभ्यास गर्न पाउँदो रहेछ, जसले गर्दा राजनीतिप्रति यति निष्क्रिय हुन्छ कि त्यही हुनाले भोट बिक्ने होइन, त्यो अब भोट चाहिँ विभिन्न कारणले प्रभावित गरिदिने, अनि चाहिँ हामीलाई प्रत्यक्ष केही हुन्छ भने दिने हो, किनभने उसलाई थाहा छ 5 वर्षसम्म मेरो काम भनेको यही भोट हाल्ने हो, त्यो बेलामा मेरो राइट चाहिँ अहिले आएको छ, अहिले मैले प्रत्यक्ष फाइदा लिने काम गर्नुपर्छ अब भन्छ नि त। त्यसमाले जति बेला पनि मेरो प्रतिनिधिलाई मैले बोलाउन सक्छु, मेरो अधिकार त्यहाँ छ र मेरो कुरा उसले बोल्नुपर्छ भन्यो भने उसको चाहिँ जुन रेस्पोन्सिबिलिटी हो त्यो चाहिँ तल आउँछ होइन। ऊ चाहिँ यहाँ केन्द्रमा चाहिँ जथाभावी गरेर बस्न पाउँदैन, उसले यहीँ घर बनाएर बस्छ, प्रत्येक सभासद आउँछ काठमाडौँमा घर बनाएर बस्छ, उसले यहीँ घर बनाउने, यहीँ छोराछोरी पढाउने, यहीँ गर्छ, आफ्नो क्षेत्रमा ऊ चाहिँ कहिलेकाहीँ मात्रै जान्छ। अब त्यो अवस्थाको अन्त्य हुन्छ। जुन बेला पनि मलाई चाहिँ पार्टीभित्र पनि त्यही प्रावधान राख्नुपर्छ, तपाईँ सेन्ट्रल कमिटीमा कोही जान्छ भने यो प्रणाली तपाईँले राख्नुभयो राइट टु रिकल भने ऊ सम्बन्धित जिल्लाबाट जो सेन्ट्रल कमिटीमा आएको हुन्छ, सम्बन्धित जिल्लाबाट जो सांसद बनेको हुन्छ, ऊ चाहिँ त्यही जिल्लाप्रति नै उत्तरदायी हुनुपर्छ र ऊ त्यहीँ गएर नै आफ्नो राजनीति गर्नुपर्छ। यहाँ आयो भने उसको पद जति बेला नै धरापमा पर्न सक्छ। हामीले यो प्रावधान नराखेको हुनाले अहिले हामीले वास्तवमा राख्नुपर्ने थियो त्यो होइन, यो नराखेको हुनाले के हो भने जनताले आफै चाहिँ चुनेका हुन् तपाईँले भने जस्तै, तर त्यो चुनियो कसरी भन्ने कुरा चाहिँ के भयो भने ऊ चाहिँ त्यहाँ तत्कालिक रूपमा उसको लागि विकल्प थिएन होइन, विकल्प नभएको हुनाले राइट टु रिजेक्सन पनि छैन हामी कहाँ त होइन।
चुन्नु पर्यो।
म चुन्दिनँ यसलाई मलाई कुनै पनि उम्मेदवार मलाई यो मन परेन भन्ने भयो भने ती उम्मेदवारै फेर्नुपर्छ नि त राइट टु रिजेक्सनमा। तर अब हामीलाई त त्यो छैन अधिकार होइन, जनताले त जस्ता मान्छे उभिए त्यो गुन्डा लगेर उभाए पनि अब हामीले भोट हाल्नै पऱ्यो एकजनालाई होइन। अब चारवटै मानौँ, अब मुख्य पार्टीहरूले नै चारवटा गुन्डा उठाइदियो भने अब हामीले त एउटा गुन्डा चारवटा मध्ये जुन चाहिँ यो सोझो गुन्डा हो भनेर भोट हाल्नुपर्छ।
केही सहभागी हुनुहुन्छ हामीसँग, उहाँहरूको कुरा लिउँ, हामी अन्तिमतिर पनि छौँ। बर्दियाबाट हिरा विश्वकर्मा हुनुहुन्छ। हिराजी, कार्यक्रममा स्वागत छ।
हजुर धन्यवाद दिदी, अतिथिज्यूलाई पनि नमस्कार।
हजुर, भन्नुहोस् त।
नमस्कार।
हजुर, अबको यो देशमा होइन प्रधानमन्त्रीहरू धेरै पटक थुप्रै प्रधानमन्त्रीहरू बनिसक्नु भएको छ होइन। देशलाई एउटा राम्रो सही दिशातिर लैजानका निमित्तमा सबै प्रधानमन्त्रीहरू बन्नुभयो, जो हामीले भोट गरेर पठायौँ होइन। तर पनि अबको यो सन्दर्भमा पनि आफ्नो एउटा स्वार्थ नहेरिकन लाग्ने एउटा असल नेतृत्व, एउटा सही रेस्पोन्सिबिलिटी भएको व्यक्तित्व भनेर चाहिँ मैले अब सुशील दाई अहिलेसम्म उहाँले आफ्नो विवाह पनि नगरेर आफ्नो स्वार्थको लागि चाहिँ उहाँले केही पनि गर्नुभएको छैन। त्यो चाहिँ मैले एनालाइसिस गरेको छु होइन, मेरो व्यक्तिगत विचार हुन विचार चाहिँ मेरो त्यो हो।
धन्यवाद छ यहाँलाई।
तर त्यसरी नै उहाँले चाहिँ आफ्नो जुन नेतृत्व लिनुभएको छ त्यो नेतृत्व चाहिँ अहिलेसम्म अब राम्रै लिनुभएको छ भन्ने चाहिँ मलाई लाग्छ होइन।
बर्दियाबाट
त्यस कारणले गर्दा हजुर।
धन्यवाद छ यहाँलाई हिराजी, यहाँलाई एकदम धेरै धन्यवाद छ। हामी एकदम छोटो समय छ हामीसँग। बिन्दु सुवेदी हुनुहुन्छ नेपालगञ्जबाट। बिन्दुजी, कार्यक्रममा स्वागत छ।
हेलो,
बिन्दुजी
हजुर नमस्कार।
नमस्कार। तपाईँ रेडियो बन्द गरेर आफ्नो कुरा छोटोमा राखिदिनुहोस् त, हामीसँग समय सकिसकेको छ।
हजुर हजुर, जस्तो हामीलाई नेताको बारेमा हामीले नेता यस्तो चाहियो कि हाम्रो यो जात जाति भाषा भाषी यो बदल्ने नै कि हाम्रो देशको हितको लागि देश बनाउने नेता चाहियो। जनताले पनि यो चुन्नु पर्यो कि हामी नेताको पछि नलागेर कुन यिनी अहिले बनिरहेका नेताको पछि नलागेर हामी चाहिँ अब नयाँ नेता कुन राम्रो छ भनेर त्यता लाग्नु पर्यो।
धन्यवाद छ यहाँलाई।
मेरो भनाइ।
यहाँले नयाँ नेताको खोजीको कुरा गर्नुभयो। धोबीधाराबाट हुनुहुन्छ काठमाडौँ विवेक श्रेष्ठ। विवेकजी, कार्यक्रममा स्वागत छ।
हजुर हजुर नमस्ते।
विवेकजी, छोटोमा कुरा राखिदिनुहोस्।
हजुर हेलो हेलो।
विवेकजी सुन्दै हुनुहुन्छ?
हजुर हजुर सुनिरहेको छु।
भन्नुहोस् त, आफ्नो कुरा छोटोमा राखिदिनुहोस्, हामीसँग समय सकिसकेको छ।
हेलो हेलो।
विवेकजीको टेलिफोनमा समस्या आए जस्तो छ। विवेकजी, तपाईँले हामीलाई सुन्न सक्नु भएन, तपाईँलाई सुन्दै थियौँ हामीले। अब हामी अन्तिमतिर पनि पुगिसकेका छौँ। अब लोकतन्त्र पनि खतरामा भनेर यो हिमालकै सर्वेक्षणको मतले देखाउँछ होइन? त्यसमा दलहरू खिचातानी सबभन्दा बढी छ अनि विदेशी हस्तक्षेपको कारण बढी भन्दा लगभग लगभग 50-55% जतिले नै लोकतन्त्र खतरामा छ। नेताहरूको स्ट्याटसको कुरा गर्दा यो अवस्था छ। यो डाइमेन्सन त चेन्ज गर्नुपर्छ नि, परिवर्तन गर्नुपर्छ, कसरी गर्ने त?
होइन, बिल्कुल हो। अब नेताहरूले सिरियसली चाहिँ सोच्नुपर्ने कुरा के हो भने लोकतन्त्र खतरामा छ भन्नुको अर्थ के हो भने हामी कहाँ अर्को कुनै अटोक्रेसी चाहिँ आइहाल्ला भन्ने होइन। मेन कुरा के हो भने लोकतन्त्रले फङ्सन गर्न सकेन भने कुनै न कुनै रूपको तानाशाह नै आउने हो र त्यो कुनै राजतन्त्रको रूपमा कुनै केहीको रूपमा चाहिँ आउँछ भन्ने मलाई लाग्दैन। त्यो चाहिँ अहिलेका एउटा डेमोक्रेटिक पार्टीकै सिभिलियन फेसको चाहिँ सहारा लिएर फाँसीवाद आउने हो। किनकि तपाईँ कुनै कुराले पनि कन्ट्रोल गर्न सक्नुहुन्न भने तपाईँले चाहिँ कन्ट्रोल गर्ने एउटै मात्रै तरिका बाँकी बच्छ, त्यो डन्डा हो। त्यस कारणले गर्दाखेरि लोकतान्त्रिक संस्कार र पद्धति राज्य व्यवस्थाले र राजनीतिक पार्टीले, किनभने लोकतन्त्रका सबभन्दा आधारभूत स्तम्भ भने त राजनीतिक पार्टी हुन्, त्यो पार्टी कमजोर हुनासाथ त्यसलाई चाहिँ रिकभर गर्नको लागि चाहिँ आउने भनेको यही नै हो, अटोक्रेसी नै हो आउने, होइन? र त्यो चाहिँ अलिकति सामाजिक फाँसीवादको रूपमा आउँछ, किनकि हामीले लोकतान्त्रिक अभ्यास गरिसक्यौँ। हाम्रा चाहिँ जनताहरू त्यो लोकतान्त्रिक जुन चाहिँ स्वतन्त्रता हो त्यसबाट वञ्चित रहन चाहँदैनन्, तर त्यसलाई नियन्त्रित ढङ्गले चाहिँ कसरी उनीहरूका चाहिँ अधिकारहरूलाई कुण्ठित गर्ने त लोकल लेभलमा जस्तै इलेक्सनै भएको छैन भनेपछि जहाँ जहाँ चाहिँ लोकतन्त्रको सबैभन्दा आधारभूत चाहिँ कुराहरू नै चाहिँ फुलफिल भएको छैन त्यहाँ चाहिँ कसरी हामीले चाहिँ लोकतन्त्र प्रिभेल गरेको छ, लोकतन्त्रले एकदमै राम्रो फङ्सन गरेको छ भनेर भन्न सक्ने अवस्थामा जनताहरू छैनन्। त्यसै कारणले गर्दाखेरि यो एउटा खतरनाक परिस्थिति हो दलहरूको लागि। चाँडोभन्दा चाँडो संविधान बनाएर अहिले चाहिँ जस्तो संविधान बनाए पनि अब जनताले के भने हिजो अधिकारका कुरा थियो भने आज अधिकार कम हुँदै गएको छ। जस्तो जस्तो संविधान बनाए पनि बरु चाहिँ देश चाहिँ एउटा सापेक्षिक स्थिरतातिर गयो हुन्थ्यो भन्नेतिर चाहिँ जनताहरू गए, किनकि बाँकी अधिकारको लागि बरु चाहिँ लड्दै गरौँला, संविधानमा संशोधन गर्दै गरौँला, तर चाँडोभन्दा चाँडो चाहिँ संविधान जस्तो जस्तो बने पनि बनाएर चाहिँ अगाडि बढ्नु पर्यो भन्ने नै यहाँ सर्वेक्षणमा पनि त्यही नै छ। जसरी पनि त्यो संविधान जस्तो जस्तो बनाएर अगाडि बढ्नुपर्छ। अहिले सबै अधिकारहरू अहिले नै हामीले चाहिँ त्यो संविधानमा राख्न सक्ने अवस्था पनि छैन र त्यो अस्थिरतालाई चाहिँ झेल्न सक्ने चाहिँ देशको अवस्था पनि छैन। त्यस कारणले गर्दाखेरि यी दुइटै जुन नेतृत्व र राजनीतिक पार्टीहरूको जुन सङ्कट हो त्यसले चाहिँ लोकतान्त्रिक सङ्कटमा त्यो कन्भर्ट भएको छ मासको चाहिँ, किनभने नेतृत्व नेता पनि छैन राम्रो, दलहरू पनि त्यस्तै छन् भनेपछि त स्वाभाविक रूपमा लोकतन्त्र भने त यही नै हुन्, होइन? भनेपछि लोकतन्त्र त खतरामा त्यस कारणले पर्यो। र विदेशी हस्तक्षेप पनि त्यसैमा लाग्छ मलाई चाहिँ नेतृत्वले हाम्रा चाहिँ जेन्युन डिल के हुन् र हाम्रा छिमेकीसँग कस्ता सरोकारहरू, सुरक्षा चासो कसरी छ, आर्थिक चासो कसरी जोडिया छ, त्यसलाई सन्तुलित दृष्टिकोण राख्न नसक्दाखेरि त्यो राजनीतिक हस्तक्षेपको रूपमा चाहिँ अभिव्यक्त भएको छ, होइन? माइक्रो म्यानेजमेन्टसम्मका कुराहरू चाहिँ आइरहेका छन् विभिन्न चाहिँ पत्र पत्रिकाहरूमा हामीले देखेका छौँ। त्यसैले त्यसलाई चाहिँ कम गर्नको लागि पनि हाम्रो नेतृत्व चाहिँ सक्षम हुनुपर्ने हुन्छ। उसले चाहिँ हामीले छिमेकीसँग डिलै नगर्ने भन्ने त हुन्न, हामीले पोलिटिकल डिल गर्नुपर्छ उनीहरूसँग, होइन? तर त्यो पोलिटिकल डिल के हुनु पर्छ त भन्दा मुलुकको इन्ट्रेस्टमा हुनुपर्छ, मुलुकको हितमा हुनुपर्छ।
देशको समृद्धि दिन सक्ने नेतृत्व क्षमतामा कुन नेतामा छ? हामी छलफल गर्दै थियौँ आज, हामी कुराकानी गर्दै थियौँ विश्लेषक मोमाराम खनालज्यूसँग। यहाँलाई धेरै धेरै धन्यवाद छ।
धेरै धेरै धन्यवाद कल्पनाजी।
हामीलाई फोन गर्नुहुने श्रोताहरूलाई धेरै धन्यवाद दिन्छौँ हामी। तपाईँको उत्साह हामीलाई सधैँ चाहिन्छ। हामी नेपाल चौतारीको अन्त्यतिर आइसकेका छौँ। नेपाल चौतारी देशभरिका विभिन्न स्थानीय रेडियो स्टेसनसँग सहकार्य गरेर एन्टेना फाउन्डेसन नेपालले उत्पादन गर्छ। यो कार्यक्रम देशभरिका विभिन्न स्थानीय एफएमबाट प्रत्यक्ष सुन्न सकिन्छ। भोलि बिहान 8:10 सम्मका लागि नेपाल चौतारीको उत्पादन टोलीका साथीहरूसहित प्रविधिज्ञ उदय घिमिरेसँगै म कल्पना भट्टराई बिदा हुन्छु। नमस्कार।